वितरक तथा निर्माता करण श्रेष्ठले ल्याङल्याङ नामक नेपाली चलचित्र बनाउने घोषणा गरेका छन्। आइतबार राजधानीमा एक कार्यक्रमको बीच ल्याङल्याङको औपचारिक निर्माण घोषणा गरियो। भदौ अन्तिम साताबाट फ्लोरमा जाने यस फिल्मबाट निर्माता करणले निर्देशनमा हात हालेका छन्।
अब चलचित्रको विषयमा मैले खासै भन्नुपर्दा खास मैले बोल्ने भन्दा पनि खास स्क्रिप्ट बोल्ने कुरा हो होइन, स्क्रिप्ट बोल्ने भन्दा पनि सिनेमाको पर्दा बोल्ने कुरा हो होइन। अब त्यही भन्दै तपाईँहरू सबैले मलाई साथ दिनुभयो हिजोको दिनमा पनि, र त्यति मलाई के विश्वास छ भनेदेखि भोलिको दिनमा पनि तपाईँले मलाई हिजो जसरी साथ दिनुभएको छ त्यसरी नै साथ दिनुहुन्छ भने मैले पूर्ण विश्वास लिएको छु।
कमेडी र सोसल स्टोरीमा निर्माण हुने बताइएको फिल्ममा नाजिर हुसेन, सुस्मिता बुर्लाकोटी, बुद्धि तामाङ, विजय बराल, भोला सापकोटा, कमलमणी नेपाल, राजन खतिवडा, सरिता गिरी, दमन रूपाखेती लगायतका कलाकारहरूको अभिनय रहनेछ।
13-14 वर्षपछि नेपाली कथानक चलचित्रमा प्रवेश हो। पहिला मैले हाम्रो एकजना डाइरेक्टर हुनुहुन्थ्यो देशदेखि विदेश, उहाँको फिल्म खेलेपछि मैले खेलेको छैन। मेरी बासै गरिदियो, त्यसपछि झ्याइगुटी झ्याइ गरिदियो, अहिले हाकाकी गरिरहेको छु। यो बिचमा हाम्रो करणजीसँग धेरैचोटि भेटघाट भयो, ल गरौँ गरौँ भन्ने कुरोमा अब हुँदाहुँदै यसपालि चाहिँ नि बुढाले ठ्याक्कै समाति गए, झ्याप्प क्याच गरे। त्यो समाति हुनाले यो फिल्म चाहिँ नि मलाई जहाँसम्म लाग्छ अलिकति पृथक। हुन त सबैले भन्छन् मेरो फिल्म यस्तो छ, अलिकति पृथक, सामाजिक परिवेशमा अलिकति पृथक, यस्तो छ उस्तो छ भन्छन्, तर केही भन्दिनँ। यो जब बच्चा नजन्मिकन कस्तो जन्मिन्छ भन्ने कुरो कसैले पनि थाहा हुँदैन। अनि मिडियाका साथीहरूले पनि ल फलानुले यस्तो बोलेको थियो यस्तो हुन्छ भनेर भन्ने कुरो पनि आएछ, तर त्यो चाहिँ तपाईँहरूले गर्नुहुन्न भन्ने मलाई कन्फिडेन्ट पनि छ, किनभने मिडिया र कलाकार भनेको नौ र मासुको सम्बन्ध हुन्छ। त्यही भएर उहाँले चाहिँ नि जुन किसिमको एउटा मलाई रोल दिनुभएको छ, असाध्यै अब मलाई चित्त बुझेको छ। सोसाइटीमा हुने गरेको घटना र त्यसलाई चाहिँ नि कमेडी परिवेशमा ढाल्नु भएको छ स्टोरी, यति मैले बुझेको छु। यो फिल्म जब रिलिज हुन्छ त्यसपछि मात्र थाहा हुन्छ, अहिले त गर्भमै छ। अरू केही भन्दिनँ, तपाईँहरूले चाहिँ राम्रोसँग लेखिदिनु होला, सबैलाई माया गरिदिनु भएको छ, सबैलाई माया गरिदिनु होला। र मलाई पछिल्लो समयमा कमेडी कलाकार एउटा नेपाली चलचित्र इन्डस्ट्रीमा फेरि पनि प्रवेश गराउनलाई जुन करण सरले एउटा मलाई अनुरोध गर्नुभयो, त्यसमा करण सर लगायत करण सरको मम्मी अनि इन्टायर टिमलाई म सल्युट गर्न चाहन्छु, किनभने मेरा समकालीन साथीहरूले मलाई सम्झेका थिएनन्, उहाँले सम्झिनुभयो। जय फिल्म, जय नाट्य सर।
काठमाडौँ, सिन्धुली, अस्ट्रेलिया र बहराइनमा खिचिने फिल्ममा अहिलेका चर्चित सङ्गीतकार टङ्क बुढाथोकीले गर्दैछन् भने गीत अर्जुन भट्टराईले लेखेका छन्। यस चलचित्रमा प्रदीप कुमार चौधरीको स्क्रिन प्ले र डायलग रहेको छ।
मैले यो ल्याङ ल्याङ चलचित्र चाहिँ करण दाईको विशेष अनुरोधमा, मैले खासै लेख्ने बानी पनि थिएन, तर ल्याङ ल्याङ चलचित्र मैले एक वर्ष अगाडि नै लेखेर राखिसकेको छु र करण दाईले उपयुक्त समय मिल्यो भने यसलाई चाहिँ म आफै निर्देशन गर्छु भन्नुभयो र अहिले करण दाई जुन रूपले तात्नु भएको छ, करण दाईलाई चाहिँ सफल बनाउनको लागि म यो स्क्रिन प्लेलाई अझै टाइट र राम्रो बनाउने प्रयास गरिरहेको छु। र मेरो टिमको साथीहरू हुनुहुन्छ मण्डला थिएटरबाट, मेरै साथीहरू पनि धेरैजना अभिनयमा आउँदै हुनुहुन्छ र म पनि अभिनयमा 4 वर्षपछि लगभग फर्किँदैछु। होस्टेल रिटर्नपछि मैले कुनै पनि फिल्ममा अभिनय गरेको थिइनँ र ल्याङल्याङबाट अब करण दाईको साथमा र हाम्रो टिमको साथमा म फेरि फर्किँदैछु। मलाई आशा छ सबैजनाले माया गरिदिनुहुन्छ।
फिल्म अब करणजी साथी पनि हुनुभयो, त्यही भए हुनाले एउटा चाहिँ शीर्षकमा फिल्म दर्ता गरिएको छ, खेल्नुपर्छ देवीरामजी भन्नुभएको छ, अनि मैले हुन्छ भनेको छु। उहाँले भनेको कुरालाई सहस्र स्वीकार्दै कथावस्तु थोरै सुन्ने मौका पाएको छु। यो चाहिँ समसामयिक विषयवस्तुमा आधारित जुन हाम्रो अब विशेष गरी अलिकति नखुलाउने कि भन्ने कुरा चाहिँ भएको थियो, एउटा ट्याक्सी ड्राइभरको जीवनमा आधारित विषयवस्तु हो जस्तो लाग्छ उहाँले भनेअनुसार। अरू कुरा विस्तृत उहाँले भन्नुहुनेछ। त्यसमा सानो एउटा क्यारेक्टर मलाई दिनुभएको छ, तर क्यारेक्टर यो गर्ने भनेर चाहिँ निश्चित भइसकेको अवस्था छैन, किनभने कलाकारलाई तैँले चाहिँ फिल्म गर्नुपर्छ भन्दाखेरि म चाहिँ हिरो भए गर्छु या चाहिँ म फुल कमेडी भए मात्रै गर्छु भन्ने गर्नु हुँदैन भनेर मैले एउटा हुन्छ भनेर उहाँलाई वचन दिएको छु र गर्ने मौका दिनु भएकोमा सम्पूर्ण टिमलाई, विशेष गरी करणजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल्याङ ल्याङ चलचित्रमा मैले मेरो यो कथा चाहिँ कथा लामो समयदेखि नै मैले यो कथा यो देखेको, भोगेको अनि समाजमा भइरहेको कथालाई चाहिँ मैले देखिरहेको थिएँ। अब योलाई चाहिँ कसरी एउटा पर्दामा उतार्न सकिन्छ भनेर चाहिँ मैले एउटा कल्पना गरेको थिएँ। त्यो कल्पना गरेपछि मैले त्यसपछिबाट यो टिमसँग एउटा भेट भयो। यो चलचित्रको यसलाई चाहिँ हामीले कसरी पर्दामा उतार्न सकिन्छ, यो चाहिँ कसरी बेटर चलचित्र बनाउन सकिन्छ भनेर टिमसँग भेट भएपछि त्यसपछिबाट उहाँले यो कथालाई मन पराउनु भयो। त्यसपछिबाट यसको सम्पूर्ण कार्यहरू अगाडि बढ्यो। यो कथाको छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ यो ल्याङ ल्याङ चलचित्र ट्याक्सी ड्राइभर साथै एउटा रेस्टुरेन्ट, एउटा बारमा काम गर्ने एउटा महिलाको चाहिँ दुःख, पीडा, सङ्घर्ष, रोमान्स र एउटा दर्दनाक कथा बोकेको एउटा कथा हो। यहाँ चाहिँ सबै कुराहरू मिसिएको छ। यहाँ यो ल्याङ ल्याङ चलचित्रमा चाहिँ एउटा के अरे ट्याक्सी ड्राइभरको, त्यसपछिबाट अर्को एउटा बारमा काम गर्ने महिलाको दुःख, पीडा, रोमान्स सबै कुराहरू चाहिँ यहाँ चाहिँ पाउन सकिन्छ। त्यस्तो खालको चलचित्र हो।
मैले सानो करणजीको बारेमा भन्न मन लाग्यो। करणजीलाई मैले आजभन्दा 10 वर्ष अगाडि, 10 देखि 12-15 वर्ष भए जस्तो, समथिङ 12 वर्ष जस्तो भयो होला, मैले एउटा चलचित्रमा एउटा उहाँ नायकको भूमिकामा देखेको थिएँ मैले, र उहाँसँग त्यति मेरो चिर परिचित थिएन। मैले एउटा आदरणीय दाइ, मेरो रामभक्त दाइले इन्ट्रोडक्सन गराउनु भएको थियो र त्यति बेला मैले उहाँलाई चिन्दाखेरि त्यति मैले वास्ता गर्थेन, किनभने म स्टारहरूसँग काम गरिसकेको थिएँ। स्टारसँग काम गर्दा भर्खरको नव नायकलाई कसैले पनि त्यति वास्ता गरिँदैन, त्यस कारण चाहिँ मैले वास्ता गरिनँ। तर कारणवश त्यो चलचित्रमा उहाँको केही then भूमिकाहरू रहेछ, पछि इन्ट्रोडक्सन राम्रो भयो र बिस्तारै उहाँले यो चलचित्रमा एउटा नायक गरिसकेपछि इन्ट्रोडक्सन राम्रो हुने क्रममा उहाँले सिनेमाहरू बनाउँदै जानुभयो र बनाउने क्रममा उहाँले निर्माता गर्नुभयो, कतिमा कलाकार खेल्नुभयो र उहाँले जसरी यो चलचित्र क्षेत्रमा दिइरहेको आजसम्मको योगदानसम्म गरेर आउँदा आज म उहाँकै चलचित्रमा एउटा प्रोडक्सन कन्ट्रोलरको भूमिका उहाँले मलाई निमन्त्रणा गर्न पाउँदा सबभन्दा पहिला मैले गर्व प्राउड गरेँ। जहाँ जसरी उहाँले आज सुट लगाउनु भएको छ नि, जहाँ दौरा सुरुवालमा आउनु भएको छ नि, त्यो दौरा सुरुवाल जस्तै सिनेमालाई न्याय गर्नुहुन्छ भनी म सम्पूर्ण पत्रकार बन्धुसँग आग्रह गर्न चाहन्छु। चलचित्र टाइटल्स तपाईँले सम्झिसक्नु भएको छ ल्याङ ल्याङ, जुन टाइटल ल्याङ ल्याङ जस्तै प्रोडक्सन कन्ट्रोलर र डाइरेक्टरको भूमिका अनुसार पनि ल्याङ ल्याङ नै हो चलचित्र बनाउने काम। दुई आवाजको बिचको मिलन हो, त्यो बिचको मिलनको ठोकठाकबाट बन्ने चलचित्र नै ल्याङ ल्याङ हो। त्यसको विषयवस्तु सब्जेक्टको कुराहरू त बाँकी कथाकारले र अरूले भनिसक्नुभयो। मैले भनेको यो सिनेमाहरूलाई कसरी म्यानेजमेन्ट गर्ने र यसलाई कसरी चुस्त र दुरुस्त बनाएर भनेको आउटपुट दिने भन्ने काम नै हो।